हेलो साथीहरू, नमस्ते, सेवा हुवा। म सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भिडियो सुवनको एउटा डाँडामा जाने सल्लाह छ। तिनजना हामी दाजुभाइ त्यो डाँडामा जानेछौँ र त्यहाँबाट देखिने दृश्यहरू देखाउनेछौँ। हेर्दै गर्नुहोला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। लाग्यो है साथीहरू, हामी त उकालो टुई सुवनको सानो पहाड चढ्दैछौँ हामी आज। आज हामी तिनजना छौँ, चढ्दैछौँ। भाइ सुरेश, यता दाजु जय, हामी जाँदैछौँ।
गर्ने यो सबै वरिपरि छ क्या यो हरियो।
तरिकाको हजुर लास्ट हो कि दाजु? के अझै छ योभन्दा टप? ओहो, टपमा आइहाल्यो। सुवनबाट देखिएको दृश्य हो। यस्तो पो हो। हजुर, के हो त? कत्रो ठुलो भवन थियो हौ। हेरिटेज ह्वासाङ फोर्ट। पोस्ट पनि देऊ, म भिडियो पनि बनाइदिन्छु तिम्रो।
यो दरबार हिजो चाहिँ लाग्ने छ आधी चाहिँ अहिले त बाँकी नै छ।
चाहिँ स्वतन्त्र आन्दोलन भनेर लेखिएको छ, 3-1 लेखेको छ। स्वतन्त्र भएको दिन होला सायद यो चाहिँ। हामी चाहिँ डाँडादेखि अर्को डाँडातिर छौँ। दाजु यता बसिरहनु भएको छ गलेर, सुरेश उतातिर छ पर। यस्तो स्थिति छ यहाँको। गेट हो यो, डाइरेक्सन गरेको रहेछ यहाँनिर चाहिँ वेस्टर्न कमान्ड पोस्टहरू। यता चाहिँ March first independence movement memorial अघिको स्तम्भ भयो। यता चाहिँ साउथर्न कर्नर पेभिलियन अरे। अनि यता चाहिँ के हो, पाल्डन मुन गेट भनेको छ, खै अब के हो। लाग्यो हामी। कस्तो राम्रो सिन देखेको यहाँ पारी। यहाँनिर ठ्याक्कै देखियो नेपालको भोटे ताल छ यहाँनिर। कोरियामा पनि भोटे ताल छ। यो वाल त कति लामो रहेछ भने त उताबाट अब हामी यता जाँदैछौँ। सिउँदै गरेको जस्तो छ, के हो यो? ओहो, कस्तो खोला हो यो? के के टाँसेर यो के गरेको हो थाहा भएन। यतातिर चाहिँ सिजाङ अरे बजार, के ठुलो रहेछ। बाटोमा खुर्सानी सुकाएको पो भेटियो त। आम्मामा, नेपालमा मात्रै सुकाउँछ भनेको त कोरियामा आएर पनि खुर्सानी बाटोमा सुकाउनु थालेको त अब। ओहो, जाँदैछौँ, फेरो लाउँदैछौँ हामी। धेरै लामो रहेछ, झन्डै 1 घन्टा लाग्ने छ नि। होइन, यो बेलुन चढ्नु भनेर आएको आज। यो कुन खालको बेलुन हो यो? माथिसम्म पुग्ने रहेछ।
चढ्यौँ भने त हामी। ए पाइलट पनि हुँदो रहेछ त्यहीँको। उता सुरेश र म उता गए जाए चाहिँ नचढ्नु हुने अरे, उताबाट भिडियो गर्नुहुँदैछ। के रहेछ? ए अँ, हामी पर त्यो चर्च छेउबाट आएको पर उयो राजाको दरबारको वाल यो यता छ, उताबाट आएको त हामी। पर त्यो जङ्गलबाट माथि, त्यो जङ्गलमा माथि अलिकति जुम गरेर हेर त, यसबाट त भएन, उहाँबाट आएको हामी। यस्तो ठाउँहरू झरियो अब सर र र र तान्नु थाल्यो त। बेलुन चढेर आइयो त दाजु हामी। सक्यो 20,000 त एकैछिनमा। चट्ट माथि गइयो, तल झरिसक्यो त।
एउटा चाहिँ मैले सरी फोन आएर फोनमा बोल्नु थाल्यो, हेर्न थिएँ त्यसरी घुमेर झर्छ नि त, झर्दै गरेको त खिच्नु पाइनँ क्या मैले।
यो कुन तरिका हो?
म त मार भनेर नि फोन हेरि त त्यहाँ गएर हेर हो, माथि नै थियो। फोन आएर फोनमा कुरा गर्नु थाल्यो, मलाई त यहाँ घन्टी बज्छ क्या, यसो घुमा बसी झरिहाल्यो।
ल भयो त अब, अब भयो त अब।
मार भनेर अत्तारो फेरि मोबाइल
यो कुन तरिका हो झन्? फोटो खिच्ने मान्छे त होइन त, भिडियो खिच्ने मान्छे त।
भिडियो फेरि खुल्दैन मैले।
सुवनको वालको गेट यतातिर जानु पर्यो अब। के कस्तो रहेछ हाम्रा दाजुहरू त अगाडि गइसक्नुभयो क्यारे। ए लु, कस्तो राम्रो चौरी देखेको, खतरा रमाइलो छ त यो गाडी त। गाडी भन्दा नि यो रथ हो कि के हो यो चाहिँ क्रस गर्ने ठाउँ। ओहो कस्तो राम्रो।
रोटी नै क्या, रोटी हुन्छ
अब त्यही त, धेरै हिँडिसक्यो नि त हामी त। कस्तो राम्रो सिन। यो खालको पो छ त यो खोला पनि, कुन खालको खोला हो? टिपिकल घरहरू कोरियाको।
है।
र भाइ अगाडि अगाडि हिँड्दैछन्। यहाँनिर सुवनको गल्लीमा हिँड्दैछु म, हामी हिँड्दैछौँ। गर्मी छ तै पनि हामी हेर्दैछौँ। तरिकाको छ सुवनको गल्लीहरू। मान्छे गर्मीमा पनि हिँडिराखेकै छ, हिँडिराखेकै छ। जाने हो, जाउँ न। यस्तै छ। मेगा बक्स सुवन यक आइपुग्यो हामी। हस्त साथीहरू, आजको लागि मेरो भिडियो यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।